नमस्कार, शुभ प्रभात। पाइल्सको बारेमा आयुर्वेदको मेरो आफ्नो सङ्कलन यहाँहरूलाई सेयर गर्ने क्रममा यो भागमा म अर्श अर्थात् हर्षा वा पाइल्स हुने कारणहरू आयुर्वेदमा के बताइएको छ ती सबै कुराहरू यहाँहरू समक्ष राख्छु। विषयवस्तु दोहोरिन सक्छ, तर स्रोत ग्रन्थहरू फरक भएको हुनाले म सबै ग्रन्थहरूको कुराहरू राख्छु। अब लामो ग्रन्थ नगरौँ, यसमा पनि धेरै कुराहरू छ। सबभन्दा पहिला अष्टाङ्ग सङ्ग्रहबाट जानकारी राख्छु। अब शरीरभित्र रहेका वायु, पित्त र कफ जे कारणले दूषित हुन्छन् ती कारणले दूषित हुन पुगेका पदार्थले शरीरभित्र दूषित पदार्थ बढाएपछि नियमित र धेरै समयसम्म टुक्रुक्क बस्ने गर्नाले यसलाई उत्कटासन भनिएको छ, अथवा नमिल्दो खालको र कठिन किसिमको आसनमा धेरै लामो समय बस्ने गर्नाले, बस्ने भागमा झट्का लगाउने खालको सवारी साधनहरू नियमित र धेरै चढ्नाले, जस्तै ऊँट आदिमा चढेर यात्रा गरिरहनाले, अति धेरै सहवासमा संलग्न हुनाले, बस्तीमा प्रयोग गरिने साधन जस्तै जसलाई डुस वा एनिमे भनिन्छ, त्यसमा जे साधन प्रयोग गरिन्छ पाइप आदि, ती साधनले मलद्वार क्षेत्रमा कुनै घाउ लाग्नाले, पटक पटक चिसो पानी भित्री भागमा पर्नाले, खस्रा कपडा, माटाका डल्ला, घाँसपात आदिले रगडिनाले, निरन्तर दिशा लागिरहनाले, पातलो दिशा लागिरहनाले, अथवा दिशा आएको छैन तैपनि कनेर दिशा गर्ने बानी छ भने, अथवा दिशा पिसाब अपान वायु आदिको वेग रोक्ने गरिएको छ भने, बेला नभइकन बच्चा खेर जाने गरेको छ भने स्त्रीलाई गर्भको दबाब पर्नाले पनि स्त्रीलाई पाइल्स हुन सक्छ। सुत्केरी हुँदाखेरि नमिल्दो किसिमले सुत्केरी भएको अवस्था छ भने पनि त्यसले पाइल्स हुन सक्दछ। किनकि यिनीहरूले गर्दा शरीरभित्रको जुन अपान वायु छ त्यो अपान वायु दूषित हुन्छ। यी अहिले बताइएका जे जस्ता कर्महरू छन् त्यसले गर्दा अपान वायु दूषित हुन्छ र अपान वायु दूषित भएका कारणले मलद्वारको जुन चाउरी पर्ने भाग हुन्छ त्यसमा चाहिँ गएर दिशा थुप्रिन थाल्दछ र त्यो दूषित दिशामा पछि हावा पनि त्यहीँ गएर दूषित हुन थाल्छ, कफ पनि त्यहीँ गएर दूषित हुन थाल्छ र त्यसले हर्षा रोगको जन्म दिन्छ भनेर लेखिएको छ यहाँ। अर्को एउटा कारण पनि यो पुस्तकमा बताइएको छ। त्यहाँ भनिएको छ अनेक प्रकारको औषधि र द्रव्य मिसाएर तयार पारिने यदि कुनै विष हुन्छ भने त्यसलाई गरविष भनिन्छ। यो विषले मिसावट अनुसार कुन असर गर्ने, त्यसको जुन असर गर्ने गुण हुन्छ, कडा छ भने मान्छेलाई चाँडै मार्छ, अलि असर गर्ने जुन गुण छ त्यो कम छ भने त्यो मन्द विष हुन्छ, त्यसले पछि पछि असर गर्दै जान्छ र त्यसले चाँडै मार्दैन, तर शरीरमा सुजन निकाल्ने, एनिमिया अथवा पाण्डु रोगहरू निकाल्ने, पेटका विभिन्न रोगहरू निकाल्ने, मानिसलाई पागलपनको रोग निकाल्ने र यो पाइल्स पनि त्यो कारण हुन सक्छ भनिएको छ। अब यो युगमा स्वास्थ्यको भन्दा पनि धनको बढी चर्चा हुन्छ, पैसा आउँछ भने सबै मिल्छन् त्यसमा। यो विषादीको जुन प्रयोग गरिएका खानेकुराहरू हामीले उपभोग गरिरहेका छौँ त्यो पनि पाइल्स हुने एक कारण हो, आयुर्वेदले त्यही नै देखाउँदछ। त्यसलाई पनि एक किसिमको गरविष नै भनिन्छ। विभिन्न तरकारीहरूमा फलफुलहरूमा जुन विष मिसाइन्छ, अब एक दुई वर्षको अथवा तत्कालको नतिजा हेरेर मानिसहरूले यति चाहिँ विष खाना हुन्छ भन्ने किसिमका तर्कहरू गरिरहेका हुन्छन् उपबुजुर्ग भएर। तर आयुर्वेदले त्यो कुरो मान्दैन। तत्काल असर गर्ने किसिमकोलाई मात्रै विष भनिँदैन, खाना हुन्छ भनिएका विषहरूले पनि कालान्तरमा मानिसलाई पाइल्स हुन सक्छ भनेर अष्टाङ्ग सङ्ग्रहमा बताइएको छ। अष्टाङ्ग हृदयले लेख्छ, शरीरभित्रका जुन दोष भनिन्छ, त्रिदोष, वायु, पित्त र कफ, यी तीनवटा कुरालाई दूषित पार्ने खालका कुनै पनि आहार विहारले, पाचन शक्ति कमजोर हुनाले, पेटमा दिशा जम्मा भएर बसिरहनाले, यस्तो अवस्था भएर पनि आफूलाई सन्चो छैन भन्ने कुरो थाहा हुँदा हुँदै पनि मैथुनमा सहभागी हुने गर्नाले, घोडा आदि थर्किने, शरीरको तल्लो भागमा बढी थर्किने खालका यातायातमा चढेर धेरै यात्रा गर्नाले अथवा कुनै अरू कारणले जिउ धेरै थर्किने किसिमका काममा संलग्न हुनाले, नमिलेको र कडा आसनमा बस्नाले, गोडा दोबारेर वा टुप्रुक्क बसिरहने गर्नाले, मलद्वारको चाउरी पर्ने भागमा बस्ती अर्थात् एनिमिया वा डुस दिँदाखेरि केही गरी त्यहाँ घाउ भयो भने अथवा अरू कुनै कारणले त्यहाँ रगडियो भने अथवा त्यसमा कुनै अति चिसो पदार्थहरू पटक पटक परिराख्यो भने, धेरै दिशा भइराख्यो भने, अपान वायु, पिसाब र दिशाको वेग रोक्ने गरियो भने, च्यापेर बसिराख्ने गरियो भने, अनि ज्वरो, गानुगोला, छेरपट्टि, आउमासी, आउँ रगत, कब्जियत, सुजन र एनिमिया वा पाण्डु रोग लागेको छ त्यो अवस्थामा र त्यो जथाभावी खानपिन गरियो भने, ए म चाहिँ डाइटिङ गरेर शरीरलाई चाहिँ दुब्लो बनाउँछु भनेर दुब्लो बनाउने खालका विभिन्न किसिमका आहार विहार गरियो भने, नमिल्दो किसिमको शरीरले नसहने खालका गतिविधिहरू गरियो भने, स्त्रीको हकमा गर्भपतन अथवा बच्चा खेर जाने गरिराख्यो भने, मलद्वारको जुन चाउरी पर्ने भाग छ त्यसमा कुनै कारणले दबाब पर्यो भने यसले गर्दाखेरि वायु विकृत हुन्छ, तल्लो भागमा रहेको वायु विकृत हुन्छ जसलाई अपान वायु भनिन्छ। त्यसले चाहिँ मलद्वारलाई लगेर मुखमा थुपार्ने, चाउरी पर्ने भागमा लगेर थुपार्छ र त्यसले गर्दा त्यहाँको नसाहरू जाम हुन्छ र हर्षा रोग उत्पन्न हुन्छ भनेर अष्टाङ्ग हृदयमा लेखिएको छ। यसै गरी आसाम, बङ्गाल, मालव देश र कोङ्कण देश भनेर नाम दिइएको छ। यी देशहरूको पानी खाने गर्यो भने पनि त्यसले अल्काई हुन्छ भनिएको छ। रुखा र ढिला पच्ने खानपिन गर्नाले, दिसा पिसाब आदिको वेग रोक्ने गर्नाले, बल गरेर दिसा पिसाब गर्नाले, बसेर लामो समयसम्म सवारी यात्रा गर्नाले, धेरै समयसम्म बसिरहनाले, धेरै समयसम्म उभिरहनाले, धेरै धेरै पैदल यात्रा गर्नाले अपान वायु दूषित हुन्छ र अपान वायु दूषित भइसकेपछि अघि बताए जस्तै गरी त्यो वायुले चाहिँ दिशा एक ठाउँमा लगेर थुपार्छ तल्लो भागमा, मलद्वारको तल्लो भागमा, र त्यहाँ चाहिँ यो वीर्य सम्बन्धी रोग, पिसाब सम्बन्धी रोग, पाइल्स र गुदभ्रंश नामको रोग हुन सक्दछ। गुदभ्रंश भनेको मलद्वारको तल्लो भाग बाहिर निक्लिने एक किसिमको रोग हो भनेर बताइएको छ। हस् त, यिनै जानकारीहरूसहित म यो भागबाट बिदा हुन्छु। यो विषय लामो छ, अर्को भागमा पनि म यही विषय प्रस्तुत गर्नेछु। हजुरहरूको आजको दिन शुभ रहोस्, मङ्गल रहोस्। नमस्कार।